सबैजनालाई फेरि पनि एमएस भ्लगमा स्वागत गर्दै आजको भ्लगलाई बढाउँदैछु। गाइज, बाहिर चाहिँ पुरा पानी दर्किरहेको छ, तपाईँहरूकोतिर के कस्तो छ? अनि हिजो अस्ति जतिवटा मैले भिडियोहरू हालेँ, हजुरहरूले मन पराइदिनु भयो, त्यसको लागि आन्तरिक हृदयबाट धन्यवाद। अन्त आज चाहिँ म भिडियो सुरु गर्न आँटेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो अगाडि यहाँनिर हेर्नुहोस् है, यति बिघ्न कचडाहरू थुपारिरहेको छु डाइनिङ टेबलमा। अन्त यो चाहिँ के अरे, आज हाम्रो घरमा सानो पूजा छ नि त। पूजा चाहिँ हामी मात्रै घरमा घर परिवार मात्रै बसेर गर्ने पूजा हो। अनि सानो पूजा छ, त्यसको लागि चाहिँ मैले यहाँ अघि नै काटिसकेँ। हेर्नुहोस् है, अहिलेको फेमस सब्जी इस्कुसको मुन्टा यहाँ काटेको छु है। मुन्टा बनाउँछु सब्जीमा। त्यहाँदेखि फेरि इस्कुसै छ यहाँ, किनकि हाम्रो पण्डितजीले इस्कुस मन पराउनुहुन्छ है। अनि इस्कुसै छ। हामी चाहिँ पूजामा चाहिँ प्याज लसुन त्यस्तो केही पनि चलाउँदैनौँ, अनि एकदमै प्लेन बनाउनुपर्छ है, अदुवा मात्रै हालेर। अनि यो इस्कुसको सब्जी अहिले हजुरहरूलाई बनिएपछि पनि म एकपल्ट देखाउँछु। त्यहाँदेखि अहिले म काट्दैछु यहाँनिर काँक्रा बारीमा फलेको तपाईँहरूले देखिसक्नुभयो है। हाम्रो बारीमा थरी थरीको काँक्राहरू फलेको छ गाइज। योपालि चाहिँ कोही कुमिन्डो, कोही लौका, कोही फर्सीहरू जस्तो फलेको छ। अन्त यहाँ म काँक्रा काट्दैछु। अब काँक्राको अचार एकदम छुर्पी हालेर नभए भने तिल हालेर एकदमै दामी हुन्छ। तपाईँहरूलाई कतिजनालाई मनपर्छ कमेन्ट गर्नुहोला। अहिले म रेडी मात्रै गर्दैछु। अहिले म पकाएपछि पनि तपाईँहरूलाई एकपल्ट देखाउनेछु। म प्लेन एकदम केही नहालिकन चाहिँ कसरी बनाउने रहेछु हो, तपाईँहरूलाई देखाउँदैछु। अन्त बिहानै नुहाइ धुवाइ भयो हो, नुहाइ धुवाइ सकेर चाहिँ एकदम बिजी भयो, घर सर पुसपास गरेर चाहिँ एकदम बिजी भयो। त्यतिन्जेलसम्म चाहिँ दिन पनि राम्रो थियो गाइज हाम्रो कालिम्पोङमा। तर जस्ट 8 बज्नु नपाउँदै फेरि पानी दर्किनु थाल्यो। अहिले चाहिँ बाहिर पानी दर्किँदैछ हो। तपाईँहरूलाई देखाउँदिनँ पानी ल, किनकि धेरैपल्ट देखाइसकेँ हो। मलाई अल्छी पनि लाग्यो बाहिर जानु। अनि हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा पनि राख्छु। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त के अरे, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ एउटा हाँसउठ्दो कुरा पनि तपाईँहरू अब युट्युब फ्यामिली है सेयर गर्छु र गाइज, तपाईँहरूको चाहिँ फेसबुकमा त्यस्तो भएको छ कि छैन? मेरो चाहिँ फेसबुकमा म आफै छक्कै पर्नु थालिसकेँ हो। यस्तो कहिले पनि भएको थिएन। फेसबुकमा चाहिँ डेली 150वटा 200वटा फ्रेन्ड रिक्वेस्ट आउँदैछ। यो चाहिँ किन आएको हो तपाईँहरूले मलाई कमेन्ट गरेर बताइदिनु पर्यो हो। फेसबुकमा चाहिँ एकदमै डरलाग्दो रिक्वेस्ट आएको छ मेरो है, चिनेको नचिनेको है। तर पनि म सबैको एक्सेप्टै गरिदिँदैछु, किनभने नि यसो हेरेर। अन्त यो चाहिँ कसरी आउँछ यत्रो बिघ्न फ्रेन्ड रिक्वेस्ट चाहिँ कसरी आउँछ? हिजो पनि 139 आएको थियो हो, अस्तिको दिन पनि 45 आएको थियो, अस्तिको दिन पनि 96 कि कति आएको थियो। त्यसरी चाहिँ फेसबुकमा चाहिँ डरलाग्दो फ्रेन्ड रिक्वेस्ट आउँदैछ है। यो पनि तपाईँहरूलाई सेयर गरेको, किन आउँदो रहेछ तपाईँहरूले भन्नुहोस् ल मलाई, जो कसलाई आइडिया छ उहाँहरूले चाहिँ बताउनुहोस् ल, किन चाहिँ यसरी आउँदैछ। यसरी त पहिला त आउँदैन थियो। अन्त अब म यहाँनिर हेर्नुहोस् है, यहाँ हाम्रो कालिम्पोङमा चाहिँ पाउँछ कि एकदम दामी प्योर अलगढापट्टि पाउँछ है। अलगढामा जो जो बस्नुहुन्छ उहाँहरूले चाहिँ थाहा, मेरो भिडियो हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ, किनभने पक्का हो भन्ने हुन्छ। अरूलाई चाहिँ अब झुट बोलेको जस्तो पनि लाग्छ होला, तर यो कुरा चाहिँ झुट होइन। हाम्रो कालिम्पोङमा चाहिँ नि पनिर चाहिँ एकदमै दामी पाउँछ, घरमा बनाएको दुधको पनिर हो, केही नमिसाएको। धेरै अगाडि मैले उहाँ बिजनबारीमा मेरो माइत घरमा बनाएको पनिर तपाईँहरूलाई सेयर गरेको थिएँ नि है। त्यस्तै पनिर चाहिँ यहाँ पाउँछ। यहाँ हेर्नुहोस् है, एकदमै दामी पनिर पाउँछ कालिम्पोङमा चाहिँ। तपाईँहरूले यस्तो पनिर चाहिँ सायद कहीँ पनि पाउनुहुन्न, सिलगढीतिर दार्जिलिङमा पनि पाउँदैन हो। अनि एकदमै दामी पनिर, यो पनिर पनि अब म यहाँ रेडी गर्दैछु, पनिरको सब्जी पनि बनाउँछु गाइज, अहिले तपाईँहरूलाई म देखाउँछु। आजको भ्लग चाहिँ अब पानी झरीमा है के बनाऊ बनाऊ हुँदाखेरि चाहिँ तपाईँहरूलाई म यही सानो भ्लग भए पनि सेयर गर्नु पर्यो भनेर चाहिँ आज दिनभरि मेरो के कस्तो बित्ने रहेछ हजुरहरूलाई देखाउँदैछु ल गाइज। अन्त बनिरहनुहोस् मेरो च्यानलमा, के के हुँदै जाने रहेछ आज दिनभरिको। लु हेर्नुहोस् है गाइज, अब मैले काटकुटको कार्यक्रम सकिसकेँ, यहाँ मुन्टालाई रेडी गरिरहेको छु। अन्त यहाँनिर यी म्याङ्गो, यहाँनिर इस्कुस, यहाँ हेर्नुहोस् है, यी फ्रुटको हालत यस्तो भइसकेको छ। यहाँ यो खानुपर्ने मेरो फ्रुटहरूको हालत पनि बिग्रिनु थालेछ। यहाँनिर छुर्पी पनि छ, अलिकति छुर्पी ल्याएको, यो चाहिँ काँक्राको अचारमा हाल्नुलाई अमिलो छुर्पी हो। यस्तो छ गाइज। अब अब आजको भिडियो चाहिँ के के हुने रहेछ हजुरहरूलाई म सेयर गर्दै जान्छु, हेर्दै जानुहोस्। फेरि यस्ता भिडियोहरू पनि बनाएर फेसबुकमा हाले के अरे युट्युबमा हालेको चाहिँ नभन्नुहोस् है गाइज, किनभने भिडियो चाहिँ एकदम बनाउनै पर्छ, तपाईँहरूलाई देखाउनै पर्छ। तपाईँहरूको अब आदत भइसकेको छ, मलाई पनि भिडियो बनाउने आदतै भइसक्यो। अनि केही न केही त मैले भिडियो हाल्नुपर्छ। यो पानी झरीमा म कहाँ गएर के बनाऊँ भनेर चाहिँ मैले घरकै भिडियो बनाएको छु। तपाईँहरूले अन्यथा चाहिँ नलिनुहोस्। मेरो च्यानलमा जुडेर मलाई सपोर्ट र माया गरि नै रहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अनसब्सक्राइब चाहिँ नगर्नुहोस् है गाइज, किनभने नि सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब गर्नु चाहिँ हुँदैन, पाप लाग्छ हो। तपाईँहरूले नगरिदिनुहोस्। नमस्कार, यहाँ फोन दबाउँदै थिएँ नि, हो त, फोन चाहिँ गर्नु आँटेको, अब बिर्सिनु भयो कि क्या भनेर।
फोन गर्नुभयो कि म स्कुटीमा छु भन्दै सोध्दै आएको।
ऊ पर झुन्डाउनु नि गेटमा। बल्ल गुरुजी आउनुभयो रेनकोट लगाएर, पानी आएर त आज त है ढिलो भयो भनेर चाहिँ नि मैले कल गर्नु आँटेको पो थिएँ त।
ढिलो भन्नाले यो पानीले पनि हो अलिक त।
पानी आइदियो नि त बिहानै आज। मुवाले अघि नै भन्नुहुँदै थियो नि कि, अन्त मैले अहिले केही हतार पनि छैन, तपाईँहरू अहिले तपाईँको काम गर्नु, मेरो काम म अहिले गर्छु गुरुजी आएपछि भनेर बसिरहेको त। ल गाइज, अब चाहिँ गुरुजी आउनुभयो, हाम्रो पूजाको बिस्तार बिस्तार सुरुवात हुँदैछ, पूजाको कार्यक्रम सुरुवात हुँदैछ। अनि अब के अरे पूजा भन्दा पनि आज हाम्रो घरमा सानो श्राद्ध थियो, आमैको श्राद्ध थियो। अनि श्राद्ध चाहिँ अब सुरु हुँदैछ। अनि म चाहिँ यहाँ कुकिङतर्फ लागेँ किचनमा, हेर्दै जानुहोस् अब आज के कस्तो हुने रहेछ, हजुरहरूलाई पनि देखाउँदै जाँदैछु। मेरो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दै गाइज अब आजको भिडियोलाई अघि बढाउँदैछु। पकाउने कार्यक्रममा लागेँ, तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस्। अब मेरो एकदम धेरै चिजहरू पकाउनुपर्छ। पहिला अब म यहाँनिर स्टार्ट गर्छु मुन्टालाई धुने काम। अब मैले सुरु गरेँ इस्कुसको मुन्टा बनाउनु। अब गाइज म चाहिँ फेरि इस्कुसको सब्जी बनाउँदैछु। इस्कुसको सब्जी हेर्नुहोस् है, अब बनाएको ल लाइट गएछ फेरि, यस्तो भन्छ त। इस्कुसको सब्जीमा चाहिँ अब केही पनि हाल्नु हुँदैन, खालि म हाल्छु यहाँ अदुवा छ, यहाँ हर्दी, मसला चाहिँ यस्तै हाल्छु है आज। आज चाहिँ अब हामी त्यस्तो केही चलाउँदैनौँ। अनि यो घरमै पिसेको खोर्सानी हो मैले। अनि यहाँ जिराको पाउडर हाल्छु, हेर्नुहोस् है गाइज, यति नै हाल्छु, अरू चिज हाल्दिनँ। लाइट गइहाल्यो, हुँदैन, कालो पो हुँदैन, पहेँलो सिधा मात्रै हाल्नुहुन्छ, नखाने भए किन दिनु सिधामा, छान्नुहुन्छ भनेर नि दिनु। लु अब म यहाँनिर इस्कुसको सब्जी पनि तयारी गर्दैछु गाइज, हेर्दै जानुहोस्। अब म बिस्तार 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 सबै कुरा रेडी गर्दैछु। एकदम प्लेन खाना कस्तो हुँदो रहेछ प्लेन खाना, तपाईँहरू पनि बनाएर खानुहोस् है, ट्राई गर्नुहोस्। हामी चाहिँ मसाला बिना चाहिँ एकदम सब्जी नै हुँदैन भन्छौँ नि त है। र अब यहाँ म रेडी गर्दैछु, तपाईँहरूलाई देखाउँदै जाँदैछु। त्यसको लागि म पहिला अलिकति पाँच फोरन पड्काइदिन्छु हो। अलिकति यहाँ तेल खारेपछि चाहिँ म पाँच फोरन पड्काइदिन्छु कि। अब मैले यहाँ रेडी गरेको जिरा हालेर चाहिँ म इस्कुसको सब्जी पनि बनाउँछु। गएकै गएको गएकै के गरेको कुनी, एकदम लापरवाही छ यहाँनिर चाहिँ, लाइटले चाहिँ खतम पारेको छ है। सबैजनालाई मनमा चाहिँ छ, मलाई कतिजनाले भन्नु पनि हुँदै थियो तपाईँ त भिडियो बनाउनुहुन्छ, भिडियो बनाएर युट्युबमा हालिदिनुहोस् न, हामी सेयर गरिदिन्छौँ दिनभरि दिनभरि है। अहिले इन्टरनेटको जमाना छ, सबैलाई चाहिन्छ मोबाइल, सबैजनाले हेरेर बस्नुहुन्छ, कम्प्युटर हेरेर बस्नुहुन्छ होइन। अन्त छैन आजकल त खेलाइची छ हाम्रो कालिम्पोङमा त। अनि एक दिन म बनाउनेवाला छु है गाइज लाइटको विषयमा, तपाईँहरूले सेयर गरिदिनुहोस् होला, किनकि यो चाहिँ एकदम सम्बन्धित विभागमा पुग्नु जरुरी छ। हामीलाई पब्लिकलाई चाहिँ कति हेरेसमेन्ट भएको छ लाइट नभएर हो, त्यो कुरा चाहिँ सम्बन्धित विभागले थाहा पाउन जरुरी छ। अन्त तपाईँहरूले पनि सेयर गरिदिनुहोस्, किनभने साह्रो भइसकेको छ यहाँ कालिम्पोङमा अहिले। अब यहाँ बनाउँदैछु, यहाँ झैँ गरेर सबै आयो किन चिम्नी चलाउनै सकेन हो, यस्तो छ गाइज। अब के गर्नु, अब इस्कुसको सब्जी बनाउँछु, इस्कुसकै मुन्टा के गर्ने त, अब जे जे मनपर्छ त्यही त्यही बनाउँदैछु।
अब गाइज एकदम हतार छ यहाँनिर है। अब म चाहिँ यहाँनिर अलिकति चढाउनेको लागि पुरी बनाउँदैछु। बत्तीको कारण चाहिँ यस्तो छ यहाँनिर है, यस्तो सहनु पर्दैछ। र यहाँ पनिरमा चाहिँ हाल्दैछु त्यही हो, अदुवा जिराको पाउडरहरू यस्तै हालेर बनाउँछु, सिम्पल पनिर।
हजुर। लुगा उता छ त, लु।
म त खानेकुरा त अलिक सुप भएको चिजहरू पकाइदिनुहोस् है भाउजू, साह्रो बिसन्चो छ भने नि त आउने बित्तिकै अहिले बसेर।
अच्छा। अँ,
अन्त मैले के खानै पकाइदिउँ त, खानै खाएर भइगयो त अन्त भने, भोजनै गराउनु भन्छ कि खाने भनेको हुन्छ अरे, हुन्छ त
यो उम्लेर मात्रै ढकनी लगाइदिनु कि जाँदैन।
ढिक्क भने खाइदियो भने क्या।
अँ, बाजु डम्मै हुन्छ नि कि।
यो उलेर जानु भन्दा पनि
तपाईँको हालेको यसमा?
हालेको के हाल्नु र खोर्सानी र नुन अलिकति तेल त हो, साधारण बनाएको भाजी र तेल चाहिँ
ल।
ल।
चन्द्रमा हेर्ने बेला हो अब।
साँच्चीकै
84
हजार चन्द्र
गर्नुपर्छ।
वर्षमा फेरि श्राद्ध पो हुँदैछ त,
84 वर्ष पुगिसकेपछि अब 1000 चन्द्रमा हेरेपछि त तपाईँले यो लन्ठा पनि केही गर्नु पर्दैन, सबै सकिन्छ।
खै त अन्त यो बढी मान्दैन त, कति भनेको म
84 गर्नुपर्छ त हौ,
ए अँ,
सक्दिनँ भनेको क्या।
गर्नुपर्छ।
मजाले 84 गर्नु।
84 गर्दा के गर्नुपर्छ?
84 अन्त 1000 चन्द्रमाको पूजा हुन्छ, 1000 चन्द्रमाको दर्शन गराउनु पर्छ।
अँ अँ, पूर्णिमाको दिन पार्नुपर्छ कि?
पूर्णिमाको दिन पार्नु पर्दैन, साइत राम्रो हेरेर साइतमा गर्नुपर्छ।
त्यो त आफूले गर्नु हुँदैन, छोराछोरीले पो गरिदिन्छ।
ए
छोराछोरी छोरा बुहारीले गरिदिने कर्तव्य हो यो चाहिँ।
अँ
तपाईँको भूमिका चाहिँ खालि तपाईँ छेउमा बस्ने हो। तपाईँ त अब राजा हो त्यहाँदेखि त।
अँ,
हामीहरूले गर्ने होइन।
सामग्री चाहिँ के चाहिन्छ अरू सामग्री 84को गर्दा?
100वटा जस्तो तपाईँको घडा चाहिन्छ, 84वटा जम्मा हो।
100वटा घडा। अँ, जम्मा। अँ
त्यो घडामा मजा घडालाई मिलाएर घडामाथि एक एकवटा चन्द्रमाको पूजा हुन्छ। विशेष चाहिँ 84 वर्ष पुगिसकेपछि चाहिँ 84 पूजा भनेको चाहिँ चन्द्रमाको पूजा हो।
उम्,
बिचमा चन्द्रमालाई स्थापित गरेर त्यहाँनिरबाट एक एकवटा चन्द्रमा मन्त्रद्वारा हेर्दै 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 उहाँले 1000 चन्द्रमा हेर्नुहुन्छ मन्त्रद्वारा।
अँ
त्यहाँनिरबाट चाहिँ चन्द्रमा हेरिसकेपछि त्यहाँबाट चाहिँ अरू चाहिँ तपाईँले यो गर्ने तपाईँको कर्तव्यहरू त्यहाँबाट चाहिँ तपाईँको विश्रामै हुन्छ, काम गर्नु त्यस्तो तपाईँलाई जरुरी छैन।
अँ, छैन।
टिका लाउनु आइज भाइ
सर्वं परिपूर्णमस्तु।
ऋषि,
यस्य स्मृत्या च नामुक्ता।
होइन, मिनाले लाउँछ नि पहिला नि।
मिलाउने कुराहरू सबै मिलाउँछ।
विसर्जन भयो यो पालिको श्राद्ध पनि
अब अर्को वर्ष मात्रै आउँछ। सकियो भने ल।
हाम्रो 365 दिनमा एक वर्ष हुन्छ होइन?
यता आउनु।
पितृहरूको लागि हाम्रो 365 दिन चाहिँ पितृहरूको चाहिँ एक दिन हुन्छ।
एक दिन हो त।
त्यसले गर्दाखेरि हामीले दिनै दिइरहेको छौँ नि त।
हो त, हो नि।
सक्यो,
दिइरहेको छौँ बिचरा आमैलाई।
जानु, उहाँ बस्नु, उहाँ बस्नु,
साह्रो
आमैले पनि साह्रो इस्कुसको मुन्टा खोज्ने,
साह्रो दुख्यो।
उहाँ जानु त, उहाँ
लामो जाँदो रहेछ नि इस्कुसको मुन्टा मन पराउने मान्छे।
पिण्ड सेलाएर आउँछु म। ल है, भात बसाउनु लगाऊ त। चामल त्यो अरे धोइदेऊ न।
भोजन
त्यो चाहिँ राख न यो।
कुन राख्नु हुँदैन, उतै सेलाउनु पर्छ।
कहाँ के को राख्छ, केही राख्नु हुँदैन
ए कहाँ
आजको त।
श्राद्धको केही राख्नु पर्दैन
कहाँ लान्छौ?
राख्दा त ए
श्राद्धमा के म बट्टाहरू दिउँ?
होइन, अहिले उठाइदिनुहुन्छ।
मै उठाउँछु नि, उठाउनु त कि, तर तपाईँलाई अब म दुःख दिन्छु कि। अनि बिचरा आमै बिहानदेखि चाहिँ केही नखाएको कारणले चाहिँ यो अर्सानीको बटुका पनि लैजा
पनिर सबै पकाएको। ए
राखेको छु गाइज। अब म यहाँ खान आँटेको, हेर्नुहोस् निकाल्यो यो पनिर उँधो राखेको रहेछ यसरी।
अँ
यहाँ पनिर त चिन्दैन बजारमा मान्छेले। यो सेतो पनिर मैले 25 किलो बेचेँ, यो अहिलेसम्म 4 किलो भयो, खानै मान्दैन यो पनिर पो अरे।
उम्।
ओरिजिनल पनिर खानु मान्दैन अरे मान्छेले, सेतो खोज्छ अरे। अन्त मान्छे आफै बाठो भएर चाहिँ बजार बिगारेको रहेछ हौ। ल गाइज, हामी त्यहाँ खाना खाँदैछौँ यहाँनिर हो। तपाईँहरूले खाइसक्नुभयो होला। हामी चाहिँ यहाँ भर्खर पूजासुजा सकेर चाहिँ श्राद्ध सकेर चाहिँ खाना खाँदैछौँ।
फेरि हराएछ त पानी त। आशा राख्दै फेरि म अर्को भिडियोको साथ भोलि जोडिने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू पनि मिठो मिठो खाँदै बस्नुहोस् है साथीभाइ। र गाइज अब अहिले चाहिँ सबै पूजासुजा सबै सक्यो, खानापिना पनि सक्यो है। एकदम अब पेट शान्ति गरेर चाहिँ हजुरहरू समक्ष बिदा माग्दैछु। के अरे गुरुजी पनि जानुभयो अनि आज दिन पनि राम्रो पनि लागेन, अघि के अरे पानी पनि परेन अघि बिहान चाहिँ। आज दिन पनि राम्रो भयो। यी हेर्नुहोस्, यस्तै भए पनि आज अलिअलि घाम लाग्यो, बिहान चाहिँ पानी परिरहेको थियो। अन्त चाहिँ अब राम्रै छ दिन। अन्त त्यति भन्दै अब आजको भिडियो यस्तै देखाएँ तपाईँहरूलाई र फेरि पनि अरू अरू भिडियोको साथ हजुरहरू समक्ष जोडी नै रहनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् अनि मेरो पुरानो पुरानो भिडियोहरूलाई हेरेर आनन्द लिँदै गर्नुहोस्। अनि अरू जतिजना मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँहरू पनि सबैजना हाँसी खुसी भएर बस्नुहोस् भन्दै आजको भ्लगबाट बिदा लिँदैछु। Bye bye guys, take care, see you again.